दाइ आज साग खाने हो दाइ?
आज साग खाने मलखाताबाट ल्याएको है, गोबर मल हालेको।
हजुर हजुर। यो साग है, आहा साग मलखातामा फलेको, गोबर मलमा फलेको, लह लह लाउँदो अर्गानिक साग।
हेर त, आहा कति मजाको छ यार, मलखातामा फलेको गोबर मलमा। ल ल अर्गानिक, यो त पकाउँदाखेरि लयालो हुन्छ, यति मिठो हुन्छ मेरा बाबा नि।
यो साग है।
हत्तेरीका कुरै नगर्न, मसिनरी काट्नुपर्छ।
अँ अँ
अनि यसलाई चट्ट भुट्ने, तेल डढाएर है, अन्त तेल तातो बनाएर रातो बनाएर भुट्ने।
अँ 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 हजुर अँ
अनि मजाले यसमा धेरै मसला हाल्नु नै पर्दैन है, अलिकति नुन हाल्ने।
ए अँ
अनि त्यहाँबाट यसलाई फ्राई गरेर च्याट्ट खाने है, के अरे अकबरे खुर्सानी हालेर, यति मिठो हुन्छ मेरा ग्याँठेनी, के कुरा गर्छस्।
यो साग है,
यो त अर्गानिक पनि यस्तो कहाँ खान पाइन्छ?
यसमा बहुत भिटामिन हुन्छ दाइ, आँखाका लागि।
यो त बेसकेरी भिटामिन हो नि, यो त आँखाको ज्योति है, भिटामिन।
अँ अँ नमिसाएको
अब के नमिसाएको, त्यो अब रासायनिक मल मिसाएको साग होइन, अब खाइन्छ, त्योमा कुनै फाइदा हुँदैन है। यो त अर्गानिक हो, कहाँ चाहिँ खाने हुन्छ यो त। त्यसरी यसरी यसरी
है। आहा, अनि काँचै खाए पनि अझै स्वास्थ्यको लागि है, यसलाई दिमागलाई तेज बनाउने महँगो छ है।
कति बसाएको यार, आहा कति मिठो यार बाबा।
दाइ एउटा कुरो के, हिजो हजुरले त्यति राम्रोसँग बाहुनको चाहिँ होइन त्यो प्रक्रिया देखाएर त्यो खाना खानुभयो होइन, जनै सनै टक्क लाएर थोरै जनै उल्टो भयो भन्दैमा हजुरलाई 400 कमेन्टहरू जति छन्, ए उल्टो जनै भनेर तपाईँलाई धेरै उ गरे बिल्ला गरे नि, के भन्न चाहनुहुन्छ ती दर्शक साथीहरूलाई?
त्यो पनि नभन्न। होइन, के फरक पर्दैन। मैले एउटा सम्झनाको लागि बनाएको, अहिले मान्छेले कसैले पनि कपडा फेर्ने खाने त्यो उ गर्दैन। अब पुरानो परम्परामा यसो बनाऊँ भनेर बनाएको।
अहिले त मिडियामा सबै हजुरको मात्रै हल्ली चल्ली छ त्यहाँ अहिले त्यो खाना
त्यो हुन्छ, भइहाल्छ नि, त्यो के ठुलो कुरा होइन।
होइन।
गर्छन् साथीहरूले, सल्लाह दिन्छन् होइन, साथीहरूले सल्लाह दिन्छन्, सल्लाह अनुसार अब त्यो राम्रो कुरो हो।
हजुरले त त्यहाँ एकदम राम्रै दिनुभयो सल्लाह होइन, यसरी खानुपर्छ।
उहाँहरूले सल्लाह दिएको नराम्रो कुरो मान्नुहुन्न कि, त्यो राम्रो हो।
हस् हस् दाइ, हुन्छ दाइ, हस्।
ल हस्, ल।